पवित्र हुनुपर्छ, पवित्र भएन भने चाहिँ परमेश्वरले हामीलाई मार्छ, नरकमा फाल्छ भन्ने शिक्षाहरू धेरै बढेर आउँदाखेरि चाहिँ जवानहरू कस्तो भएको छ भनेदेखिलाई आफूलाई प्रमाण गर्न यति तडपेको छ। अनि फेल हुँदा खल्लामै 6 महिना रिभाइभल भएर आकाशै छुने, अर्को 6 महिना ब्याकस्लाइड भएर धुलोमा लडिरहेको हुन्छ। अनि अरूलाई न्याय गर्ने हुन्छ एकदम धेरै, जहाँ पनि शैतान देख्ने, त्यहाँ पनि शैतान छ नजा। त्यही कारण तिमोथीलाई पावलले भन्छ नि, त्यो नखा, नछु, नबोल भन्ने शिक्षाहरूबाट होसियार बस्नु, किनकि ख्रिस्टमा हामीले स्वतन्त्रता पाइसकेको छौँ। तर त्यो भनेको फेरि पापमा जिउनु भनेको होइन। तर पवित्रताको शिक्षा आउँदाखेरि चाहिँ यो डरहरू धेरै हालेको हुन्छ। त्यो नहेर, त्यहाँ नजा, बुद्ध एयरमा नचढ, त्यस्तो कुराहरू बुझ्नुहुन्छ मैले के भन्दैछु? स्टारबक्सको कफी नखा, किनभने शैतानको चिन्ह अरे त्यो चाहिँ। एकदम बेसी यसले चाहिँ अब किन यो भनेको भन्दा चाहिँ जवानहरू पवित्र हुनुपर्छ। Let me tell you something, त्यसरी चाहिँ तपाईँ कहिले पनि पवित्र हुनुहुन्न। किनभने प्रभुले के भन्नु, बाहिरबाट भित्र गएको कुराले मान्छे अपवित्र हुँदैन, तर भित्रबाट निस्केको कुराले पो अशुद्ध हुन्छ। अनि पवित्र हुने शिक्षामा यस्तो शिक्षा पनि सिकाउँछ, दाहिने आँखाले पाप गर्यो भने निकालिदिनुपर्छ, प्रभुले भनेको छ मत्ती 5 अध्यायमा है। दुईटै आँखा भएर नरक जानुभन्दा एउटा आँखा बोकेर स्वर्ग जानु राम्रो, दाहिने हातले पाप गर्यो भने काट्नुपर्छ भनेर हिँडेको छ जवानहरू। अनि कतिले साँच्ची नै निकाल्ला, साँच्ची नै काट्ला, भरे त्यहाँदेखि होस आउला, पापको समस्या त हात र आँखामा होइन मुटुमा पो रहेछ, अब मुटु निकाल्ने। त्यसकारण यो पवित्रताको शिक्षा आउँदाखेरि चाहिँ होस गर्नुपर्छ हामी। यस्तो शिक्षाहरू जवानहरू we must be holy, holy army, holy soldier भनेर निस्केपछि चाहिँ यस्तो उग्र शिक्षामा गइ पठाउँछ धेरै जवानहरू, भयङ्कर अनहेल्थी, तपाईँ असन्तुलित हुन्छ, तपाईँले सन्तुलन गुमाउँछ, अनि सन्तुलन गुमाएपछि त्यो काहीँ न काहीँ गएर दुर्घटना हुन्छ। Okay, sorry for the over explanation, तर यो मैले तपाईँहरूलाई है भइरहेको कुराहरू भनेको हो।